आज मिति 2082 माघ महिनाको 16 गते शुक्रबारका दिन सबैलाई स्वागत छ यस क्लासमा। आजको यो क्लासमा पनि मैले नाइफ सुब्बालाई पहिले सोधिएका क्वेसनहरुको फिडब्याक गरिदिनेछु है। जतिले पनि नाइफ सुब्बाको तयारी गर्दै हुनुहुन्छ तपाईहरु सबैजना यो क्लासमा जोडिनु होला। त्यसै गरी खरेदारको आउने भ्याकेन्सीलाई टार्गेट भ्याकेन्सीको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले यो क्लासलाई एटेन्ड गर्नुहोला। त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको आउने र आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले यो क्लासलाई एटेन्ड गर्नुहोला है। र तपाईले चाहिँ खरिदार नाइफ सुब्बाको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है, स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। र आजको यो क्लासमा तपाईहरुलाई मैले नाइफ सुब्बालाई पहिले सोधिएका ओल्ड क्वेसनहरुको मैले फिडब्याक गर्दैछु। यो क्लास तपाईको लगभग 3वटा क्लास भइसक्यो योसँग है। योभन्दा अगाडि तपाईहरुलाई मैले 2वटा क्लास को चाहिँ फिडब्याक बनाइदिइसकेको छु। यो क्लास भनेको थर्ड क्लास, तेस्रो क्लास हो है। 2वटा क्लास हेर्नु भएको छैन भने हेर्नु होला। ल हेर्नुहोस् त, लगभग जोडिसक्नु भएको छ विद्यार्थीहरू। मैले फिडब्याक गरिदिन्छु है, क्वेसनहरू सोध्छु, तपाईहरुले मजाले राइट एन्सर भन्नु होला है। अब इभिनिङमा चाहिँ तपाईहरुलाई प्र्याक्टिस गराउन आउने सम्भव हुँदैन, यही मर्निङ टाइममा चाहिँ हो है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा के छ भन्दा पहिले सोधिएको क्वेसन है, नासुलाई पहिले सोधिएको क्वेसन हो। नेपाल प्रिमियर लिग एनपिएल 2081 को उपविजेता टोली कुन हो भन्ने क्वेसन छ। ल मिलाउनु, सबैजनाले प्र्याक्टिस गर्नु होला है, सबैजनाले प्र्याक्टिस गर्नु होला। हेर्नुहोस् फ्री क्लास हो, यो फ्री क्लासको फाइदा उठाउनुहोस् है, फाइदा उठाउनुहोस्। ल भन्नुहोस् त, अप्सन ए बी सी D कुन चाहिँ हुन सक्ला? अप्सन सी भन्नुभएको छ सुदूरपश्चिम रोयल्स है, सुदूरपश्चिम royals Nepal premier league NPL 2081 को है योभन्दा अघिल्लो वर्षको उपविजेता तपाईको चाहिँ टोली भनेको सुदूरपश्चिम रोयल्स रह्यो हेर्नुहोस् है। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस् त, क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने तलका मध्ये कुन जिल्लामा लार्के पास अवस्थित छ भन्ने क्वेसन है। एउटा रमणीय ठाउँ हो तपाईको यो लार्के पास भनेपछि यो तपाईको चाहिँ तल दिएका अप्सनहरू मध्ये कुन अप्सन चाहिँ मिल्छ है, कुन तपाईको चाहिँ कुन जिल्लामा लार्के पास रहेको छ भनेको छ। अप्सन एमा मनाङ, बीमा तपाईको चाहिँ गोर्खा, सीमा रसुवा, अप्सन डी मुस्ताङ। ल भन्नुहोस् त कुन जिल्लामा हुन सक्ला है, मिलाउने कोसिस गर्नुहोला है, मिलाउने कोसिस गर्नुहोला। अप्सन ए बी सी D है। पहिले नाइफ सुब्बालाई सोधिएको क्वेसन हो हेर्नुहोस् है, नाइफ सुब्बालाई पहिले सोधिएको क्वेसन हो। ल भन्नुहोस् त, option A B C D, option A B C D, option number B Gorkha है। तपाईको चाहिँ यो लार्के पास भनेपछि गोर्खामा रहेको छ, ख्याल गर्नुहोला है। ल त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा के छ भन्नुहुन्छ भने गोपाल वंशावली अनुसार नेपालमा कतिजना किराँत तपाईको चाहिँ किराँत राजाहरूले शासन गरेका थिए भन्ने क्वेसन है। गोपाल वंशावली अनुसार नेपालमा चाहिँ कतिजना किराँत राजाहरूले शासन गरेका थिए भन्ने क्वेसन छ। अप्सन एमा 28, बीमा 29, सीमा 32 र अप्सन डी 36। ल भन्नुहोस्, नेपालको इतिहासबाटको क्वेसन है, नेपालको इतिहासबाटको क्वेसन हो। ल भन्नुहोस् त, फटाफट भन्नु होला सबैजनाले है, सबैजनाले फटाफट भन्नु होला। थोरै टाइम म्यानेज गर्दै भए पनि तपाईहरुलाई मैले सहजीकरण चाहिँ गर्छु हेर्नुहोस् है। युट्युबका विद्यार्थीहरूलाई पनि मैले सहजीकरण चाहिँ गर्छु, सकेसम्म तपाईहरुलाई पनि पास गराउने हिसाबले मैले प्र्याक्टिस गराउँछु है। ल option A B C D, option number C हो 32 है, 32। ल तपाईको चाहिँ गोपाल वंशावली अनुसार नेपालमा 32 जना किराँत है राजाहरूले शासन गरेका थिए है। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने तलका मध्ये है नेपालका पहिलो लिच्छवी तपाईको चाहिँ राजाको रूपमा कसलाई मानिन्छ भन्ने क्वेसन हेर्नुहोस् त, तलका मध्ये नेपालका पहिलो है लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ भन्ने क्वेसन छ। अप्सन एमा मानदेव, बीमा तपाईको चाहिँ जयदेव प्रथम, सीमा अंशुवर्मा, अप्सन डी शिवदेव। ल भन्नुहोस् सबैजनाले है, सबैजना जतिले पनि यो लाइभ क्लासलाई एटेन्ड गर्नु भएको छ, लाइभ क्लासमा बस्नु भएको छ, तपाईहरुले मिलाउनु होला, राम्रोसँग तयारी गर्नुहोस् है, राम्रोसँग मेहनत गर्नुहोस्। मेहनत पुग्यो भने मजाले पास भइन्छ है, निजामती कर्मचारी भइन्छ।
ल भन्नुहोस् त कुन हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी। ल मिलाउनुहोस्, मिलाउनुहोस्, सबैजनाले मिलाउनुहोस्, सबैजनाले मिलाउनुहोस्। जयदेव प्रथम हैन, नेपालको पहिलो लिच्छवी राजाको रूपमा तपाईको चाहिँ जयदेव प्रथमलाई मानिन्छ हेर्नुहोस् है। त्यसपछि अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 5 मा के छ भन्नुहुन्छ भने पशुपतिनाथ है सांस्कृतिक सम्पदा क्षेत्र कुन जिल्लामा अवस्थित छ भन्ने क्वेसन। यो पहिले सोध्या क्वेसन है, जोडा मिलाउमा सोध्या थियो। ल पशुपति तपाईको चाहिँ नाथ सांस्कृतिक सम्पदा क्षेत्र है कुन जिल्लामा चाहिँ अवस्थित छ भन्ने क्वेसन छ। अप्सन ए मा भक्तपुर, बी मा तपाईको ललितपुर, सी मा काठमाडौँ, अप्सन डी काभ्रे। ल भन्नुहोस् सबैजनाले है, सबैजनाले भन्नु होला। अप्सन सी भन्नुभएको छ हो, काठमाडौँ हो, काठमाडौँ हो। ल ठिक छ, मिलाउनु भएको छ काठमाडौँ है, काठमाडौँ हैन। पशुपतिनाथ भनेपछि काठमाडौँमा छ है, काठमाडौँमा छ। त्यसपछि क्वेसन नम्बर 6 हेर्नुहोस् त। क्वेसन नम्बर 6 मा के छ भन्नुहुन्छ भने तपाईको चाहिँ सतासी धाम है सांस्कृतिक सम्पदा क्षेत्र कुन जिल्लामा अवस्थित छ भन्ने क्वेसन है। सतासी धाम सांस्कृतिक सम्पदा क्षेत्र कुन जिल्लामा रहेको छ भन्ने क्वेसन। अप्सन ए मा मोरङ, बीमा तपाईको सुनसरी, सीमा इलाम र अप्सन डी झापा। ल अब भन्नुहोस् सबैजनाले है, सबैजनाले मिलाउनु होला। ल सबैजनाले फटाफट भन्नुहोस् त। अप्सन एबिसिडी है, option ABCD, option ABCD, option ABCD झापामा है, झापामा। अप्सन नम्बर डी भनेकाले मिलाउनु भएको छ झापामा है, झापामा। तपाईँको यो सतासी धाम सांस्कृतिक सम्पदा झापा जिल्लामा रहेको छ हेर्नुहोस् है। त्यसपछि क्वेसन नम्बर 7 हेर्नुहोस् त। क्वेसन नम्बर 7 ले के भन्दैछ? लुम्बिनी सांस्कृतिक सम्पदा क्षेत्र कुन जिल्लामा अवस्थित छ भन्ने क्वेसन है। लुम्बिनी सांस्कृतिक सम्पदा क्षेत्र कुन जिल्लामा अवस्थित छ भन्ने क्वेसन छ। अप्सन ए मा कपिलवस्तु, बीमा तपाईँको रूपन्देही, सीमा है नवलपरासी, अप्सन डी बाँके। ल अब मिलाउनुहोस् सबैजनाले है, सबैजनाले भन्नुहोस् त। फिडब्याक सेसनको क्लास हो है, तपाईँको यो लाइभ फिडब्याक सेसनको क्लास हो हेर्नुहोस्। ल option number ABCD Rupandehi, good है। अप्सन बी भन्नुभएको छ रूपन्देही। तपाईँको यो लुम्बिनी सांस्कृतिक सम्पदा क्षेत्र चाहिँ रूपन्देहीमा रहेको छ है, ख्याल गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस् त। न्यातपोल है मन्दिर कहाँ पर्दछ भन्ने क्वेसन। न्यातपोल मन्दिर कहाँ पर्दछ भन्ने क्वेसन। ल मिलाउनुहोस्। न्यातपोल मन्दिर कहाँ पर्दछ भन्ने क्वेसन। काठमाडौँ, पाटन, भक्तपुर, किर्तिपुर है। न्यातपोल मन्दिर कहाँ पर्दछ भन्ने क्वेसन। ल फटाफट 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 मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट फटाफट मिलाउनुहोस्। अप्सन सी भन्नुभएको छ भक्तपुरमा हैन। ल ठिक छ, अप्सन सी भनेका सबैजनाले मिलाउनु भएको छ, भक्तपुरमा पर्यो। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस् त। यो क्वेसन नम्बर 9 तपाईँलाई नेपालको संविधानबाटको क्वेसन हो है। नेपालको संविधानले कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निशुल्क शिक्षा पाउने हक प्रदान गरेको छ भन्ने क्वेसन हेर्नुहोस् त। नेपालको संविधानले कुन तहसम्म प्रत्येक नागरिकलाई राज्यबाट, सरकारबाट है अनिवार्य तपाईँको र निशुल्क शिक्षा पाउने हक प्रदान गरेको छ भन्ने क्वेसन छ। अप्सन एमा माध्यमिक तह, बीमा तपाईँको उच्च माध्यमिक तह, त्यसपछि तपाईँको सीमा हेर्नुहुन्छ भने आधारभूत तह र अप्सन डी स्नातक तह। ल यसको राइट एन्सर फटाफट मिलाउनुहोस् अब है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर सी है आधारभूत तह, बुझ्नुभयो नि, बेसिक लेभल है, आधारभूत तह हो। अप्सन ए भन्नुभएको छ माध्यमिक तह होइन है, तपाईँको यो माध्यमिक तह भने सेकेन्डरी लेभल भयो, यो माध्यमिक तह होइन। अप्सन सी आधारभूत तह है। ल त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? बिजुली बत्तीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन है। बिजुली बत्तीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा ग्राम बेल, बीमा हेर्नुहुन्छ भने निकोला टेस्ला, सीमा हेर्नुहुन्छ भने Thomas Edison, option D Michael Faraday. ल अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है। पहिले जोडा मिलाउमा सोधिएको क्वेसन हो, मैले तपाईँलाई यसै एमसिक्यूमा राख्दै है, एउटै हो, जसरी पढे पनि एउटै हो, तर पढ्नु चाहिँ पर्यो, जान्नु पर्यो। हेर्नुहोस् है, जान्नु पर्यो। ल यसलाई पनि मिलाइदिनुहोस् सबैजनाले है, सबैजनाले मिलाउनु होला। बिजुली बत्तीको आविष्कार कसले? थोमस एडिसनले है, थोमस एडिसनले, थोमस एडिसनले। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईको परमाणु सिद्धान्त अर्थात् तपाईको इङ्ग्लिसमा एटोमिक थ्योरी भन्छ, यसको प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भन्ने क्वेसन। एटोमिक थ्योरी प्रतिपादन गर्ने वैज्ञानिक को हुन सक्लान्? ल भन्नुहोस् त। रदरफोर्ड, त्यसपछि बीमा हेर्नुहुन्छ भने थमसन, तपाईँको चाहिँ थम्सन, सीमा John Dalton, option D Bohr. ल भन्नुहोस् सबैजनाले है, सबैजनाले भन्नु होला, सबैजनाले भन्नु होला, सबैजनाले भन्नु होला। अप्सन एबिसिडी है, अप्सन नम्बर सी भनेकाले मिलाउनु भएको छ, अन्य यो बाहेक अरू अप्सन चुज गरेकाले है मिस्टेक गर्नु भएको छ, सच्याउनु होला। जोन डाल्टन है, जोन डाल्टन, ख्याल गर्नु होला, ख्याल गर्नु होला, जोन डाल्टन। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने स्ट्रगल फर एक्जिस्टेन्सको सिद्धान्त कसले तपाईँको चाहिँ प्रस्ताव गरेका हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, स्ट्रगल फर एक्जिस्टेन्सको सिद्धान्त कसले प्रस्ताव गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा लामार्क, बीमा तपाईँको ग्रेगर मेन्डल, सीमा चार्ल्स डार्विन, अप्सन डी तपाईँको चाहिँ ओल्डेस। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नु होला। अप्सन एबिसिडी है, option ABCD. Option number C Charles Darwin भन्दै हुनुहुन्छ। गुड, भेरी गुड है, चार्ल्स डार्विन। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। अब क्वेसन नम्बर 13 ले के भन्दैछ? कम्प्युटर माउसको है आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, यो कम्प्युटर माउसको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा चार्ल्स है बाबेज, बीमा तपाईँको एलन ट्युरिङ, सीमा तपाईँको चाहिँ डगलस है एङ्गलेट बाट, तपाईँको डीमा हेर्नुहुन्छ भने बिल गेट्स। ल भन्नुहोस् के हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी कम्प्युटर माउसको है, कम्प्युटर चलाउनु होला हैन, कम्प्युटर चलाउनुहुन्छ, कम्प्युटर चलाउँदै गर्दा माउस त काम लाग्छ। हेर्नुहोस् हो, यो माउसको चाहिँ कसले आविष्कार गरे भन्ने क्वेसन है, माउसको चाहिँ कसले आविष्कार गरे भन्ने क्वेसन छ। ल फटाफट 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 भन्नुहोस् त, माउसको आविष्कार कसले गरे? माउसको आविष्कार कसले गरे? हेर्नुहोस् है, माउसको आविष्कार कसले गरेका हुन्? माउसको आविष्कार तपाईँको डगलस है एङ्गेल बाटले गरेका हुन् है, डगलस एङ्गेल बाटले गरेका हुन्। ख्याल गर्नु होला। अप्सन नम्बर बी धेरैले भन्नुभएको छ है, धेरैले भन्नुभएको छ, सच्याउनु होला है, अबदेखि जान्नु होला। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस् त। क्वेसन नम्बर 14 ले के भन्दैछ? तलका मध्ये कुन ग्यास ओजोन तहको विनाशको प्रमुख कारण हो भन्ने क्वेसन। हेर्नुहोस् है, तलका मध्ये कुन ग्यास चाहिँ ओजोन तहको विनाशको प्रमुख है मुख्य कारण हो भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ कार्बन डाइअक्साइड, बीमा तपाईँको नाइट्रोजन, सीमा हेर्नुहुन्छ भने मिथेन, अप्सन डी क्लोरोफ्लोरोकार्बन। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोस् त। यो फिडब्याक सेसनको क्लास हो। अब खरिदार नायब सुब्बाको क्लास लिने हो भने यो नम्बरमा सम्पर्क गर्ने है, 9767950855 मा कन्ट्याक्ट गर्नुहोला। र आज तपाईँको, आज होइन भोलि है, भोलि तपाईँको फेरि इक्जाम हुन्छ। हामीले उता तपाईँको अनलाइन क्लासमा जोडिएका विद्यार्थीहरूलाई इक्जाम बनाउँछौँ। यदि फेरि इक्जाम दिने हो भने सम्पर्क गर्नुहोला, यो नम्बरमा कन्ट्याक्ट गर्ने, सर मलाई यो फेरि इक्जामको ग्रुपमा राखिदिनुहोस् भनेर भन्नुहोला। हामीले तपाईँलाई फेरि इक्जामको ग्रुपमा राखिदिन्छौँ है, यदि मेहनत गर्ने हो, राम्रोसँग तयारी गर्ने हो भने है। ल भन्नुहोस् त, अप्सन एबिसिडी कुन चाहिँ अप्सन हुन सक्ला यसको राइट एन्सर है? यसको राइट एन्सर कुन चाहिँ हुन सक्ला? अप्सन डी भन्नुभएको छ, क्लोरोफ्लोरोकार्बन है, क्लोरोफ्लोरोकार्बन। त्यसपछि क्वेसन नम्बर 15 हेर्नुहोस् त, घडीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन है, घडीको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा ग्यालिलियो, बीमा तपाईँको चाहिँ पिटर है हाइनलाइन, सीमा तपाईँको Isaac Newton, option D James Watt. ल भन्नुहोस्, घडीको है, घडीको वाचको चाहिँ आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन भन्नुहोस् त।
है। भन्नुहोस्, नम्बरमा कन्ट्याक्ट गर्ने है, नम्बरमा कन्ट्याक्ट गर्नु, रिप्लाई आउँछ तपाईँको फ्री भएको टाइममा रिप्लाई चाहिँ आउँछ है। ल अप्सन एबिसिडी कुन चाहिँ हुन सक्ला, कुन चाहिँ हुन सक्ला भन्नुहोस्, भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। पिटर हाइनलाइन है, पिटर हाइनलाइन, बुझ्नुभयो? पिटर हाइनलाइन है, ख्याल गर्नुहोला, जानिराख्नु होला, हेर्नुहोस्, बुझ्नुभयो, जानिराख्नु होला। त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ? कुश बाडिया जातिको मुख्य थलो कहाँ रहेको छ भन्ने क्वेसन है। कुश बाडिया जातिको मुख्य थलो कहाँ रहेको छ? अप्सन एमा कैलाली र तपाईँको चाहिँ कैलाली र कञ्चनपुर, बीमा तपाईँको बाँके र बर्दिया, सीमा दाङ र रोल्पा, अप्सन डी नवलपरासी र रूपन्देही। ल भन्नुहोस्, तपाईँको चाहिँ कुश बाडिया है जातिको मुख्य थलो कहाँ रहेको छ भन्ने क्वेसन है, कहाँ रहेको छ भन्ने क्वेसन। ल फटाफट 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 मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस् सबैजनाले फिडब्याक है, क्लासमा जोडिएर प्र्याक्टिस गर्ने। बाँके र बर्दिया हैन, ल ठिक छ, बाँके र बर्दिया भन्नुभएको छ। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने योजन गन्धा है नामक पुस्तकका लेखक को हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, तपाईँको योजन गन्धा नामक पुस्तकका लेखक को हुन सक्लान्? अप्सन ए मदन मणि दीक्षित, बीमा तपाईँको विनोद प्रसाद धिमाल, सीमा गोपाल योन्जन, त्यसपछि डीमा कृष्ण है धरावासी। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? ल भन्नुहोस्, भन्नुहोस् सबैजनाले है, सबैजनाले जतिले पनि यो लाइभ क्लासलाई एटेन्ड गर्नु भएको छ सबैजनाले भन्नु होला अप्सन एबिसिडी है, अप्सन एबिसिडी भन्नुहोस् त, अप्सन एबिसिडी, अप्सन एबिसिडी। ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। विनोद प्रसाद धिमाल है, विनोद प्रसाद धिमाल अप्सन बी भनेकाले मिलाउनु भएको छ। धेरैले मिस्टेक पनि गर्नु भएको छ, सच्याउनु होला है, सच्याउनु होला। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस् अब है। क्वेसन नम्बर 18 ले के भन्दैछ भन्नुहुन्छ भने टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा थोमस एडिसन, बीमा तपाईँको गुग्लिमो मार्कोनी, सीमा Alexander Graham Bell, option D Nikola Tesla. भन्नुहोस् टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन है। टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन, टेलिफोनको आविष्कार कसले गरेका हुन् भन्ने क्वेसन। ल फटाफट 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 मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् त, ल फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् है, फटाफट मिलाउनुहोस्। अलेक्जेन्डर ग्राम बेल भन्नुभएको छ। ल ठिक छ है, अलेक्जेन्डर ग्राम बेलले गरेका थिए। त्यसपछि क्वेसन नम्बर 19 हेर्नुहोस् है। क्वेसन नम्बर 19 ले के भन्दैछ? उत्प्लावन है सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्ने क्वेसन है। उत्प्लावन सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा न्युटन, बीमा तपाईँको पास्कल, सीमा आर्किमिडिज र अप्सन डी ग्यालिलियो। ल भन्नुहोस्, डिटेलमा पढ्ने हो भने क्लासमा है बस्नु होला, नम्बरमा सम्पर्क गरेर अनलाइन क्लासमा जोडिनु होला है, अनलाइन फिजिकल क्लासमा जोडिनु होला है। ल यसको एन्सर भन्नुहोस् त, अलिकति गाह्रो क्वेसन पनि हो। भन्नुहोस् अप्सन एबिसिडी के हुन सक्ला? भन्नुहोस्, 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 सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। आर्किमिडिज है, आर्किमिडिज। ल आर्किमिडिज। त्यसपछि क्वेसन नम्बर है 20, अन्तिम क्वेसन हेर्नुहोस्। यो अन्तिम क्वेसनमा के छ भन्नुहुन्छ भने सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कसले प्रतिपादन गरेका हुन् भन्ने क्वेसन। हेर्नुहोस् है, सापेक्षवाद तपाईँको चाहिँ सापेक्षतावादको सिद्धान्त थ्योरी अफ रिलेटिभिटी कसले प्रतिपादन गरेका हुन् भन्ने क्वेसन छ। अप्सन एमा आइज्याक न्युटन, बीमा ग्यालिलियो, सीमा Albert Einstein, option D Max है तपाईँको प्लाङ्क। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोला, सबैजनाले भन्नुहोला है। Option ABCD, option ABCD भन्नुहोस्, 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 सबैजनाले भन्नुहोस्। अप्सन सी भन्नुभएको छ अल्बर्ट आइन्स्टाइनले हो, अल्बर्ट आइन्स्टाइनले है। ल तपाईँको यो क्लास चाहिँ यति नै रह्यो है। यति नै तपाईहरुलाई मैले फिडब्याक गर्दै यदि क्लास लिने हो है, एकदम बेसिक लेभलदेखि राम्रोसँग तयारी गर्ने हो, क्लासमै बसेर राम्रोसँग अध्ययन गर्ने हो है, सबै बुझेर राम्रोसँग पढ्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला है। यो नम्बरमा 97 67 है 95 0855 यो नम्बरमा तपाईले कन्ट्याक्ट गर्नुहोला है। वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ, डाइरेक्ट कल गरेर जोडिन पनि सक्नुहुन्छ है। ल यति भयो तपाईको यो फिडब्याक सेसनको क्लासमा। केही बुझ्नु छ, केही सोध्नु छ, क्लासको बारेमा केही जान्नु छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर बुझेर मजाले क्लासमा बस्न सक्नुहुनेछ भन्दै म यो लाइभ फिडब्याक सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।